यदि सेटलमेन्ट भन्यो भने त्यो सँगसँगै हाम्रो यो दुईवटा पनि थपिदिनु होला है। यो हाम्रो चाहिँ युनिफर्म सेटलमेन्ट र डिफ्रेन्सियल पनि थपिदिनु होला है। ल, अब त्यसपछि हाम्रो अब एमसिक्यूमा के तिर आउँछ भन्दाखेरिमा यिनीहरूबाट कहिलेकाहीँ पर्मिसिबल हाम्रो सेटलमेन्ट कतिसम्म चाहिँ हाम्रो चाहिँ एक्सेप्टेबल हुन्छ त। सेटलमेन्ट त नहुने भन्ने कुरा हुँदैन। जस्तै एउटा जमिनमा बिल्डिङ बनाउनु भयो, त्यसमा सर्टेन त सेटलमेन्ट त हुन्छ नि त, धेरै हुनु भएन, कतिसम्म जस्तै त्यो सोइलको टाइप अनुसार स्यान्ड हो भने कति, क्ले हो भने कति होइन, त्यो एउटा पर्मिसिबल भ्यालु भनेको चाहिँ एज पर IS चाहिँ हजुरको चाहिँ गिभेन छ है। र त्यसमा हजुरको लेख्नुहोस् तलपट्टि अर्को टपिक्स। ल, त्यसमा पर्मिसिबल सेटलमेन्ट अन फाउन्डेसन है, यो भनेको हाम्रो एज पर IS है, IS code अनुसार हो है सबै कुराहरू चाहिँ। ल, जस्तै हामीले दुईवटा हुन्छन् हेर्नुहोस् है। अब हाम्रो चाहिँ सिरियस इस्यु भनेको कसमा रहेछ त हजुरको चाहिँ सिरियस भनेको चाहिँ डिफ्रेन्सियलमा रहेछ है। जस्तो डिफ्रेन्सियलमा त्यस्तो हुने ठाउँ गएपछि हाम्रो के त राफ्ट फाउन्डेसन भन्नुभयो होइन। अनि हाम्रो त्यसमा अब त्यस्तै पनि डिफ्रेन्सियलमा चाहिँ थोरै एकदमै कम मात्रामा हाम्रो पर्मिसिबल हुने भयो। तर टोटल सेटलमेन्टमा टोटल भनेको जस्तै हाम्रो तिनवटा पढ्नुभयो, फर्स्ट सेकेन्ड थर्ड है, त्यसमा अब सेन्डमा कति र हजुरको चाहिँ क्लेमा कति, त्यसरी चाहिँ हजुरको चाहिँ बाँडेको छ। एमसिक्यूमा धेरै पटक आएको छ है, रिटर्नमा खास आउँदैन, यो हाम्रो एमसिक्यूमा आउँछ। रिटर्नमा त्यही आएपछि माथिबाट टाइप्स अफ सेटलमेन्ट भन्यो भने अथवा टाइप्स अफ कन्सोलिडेसन भन्यो भने त्यहाँ मिलाएर चाहिँ जसरी गरेको छ त्यसरी गरिदिनु होला है। ल, नम्बर 1 मा भन्नुहोस् त हजुरको चाहिँ टोटल पर्मिसिबल है सेटलमेन्ट। यसमा हाम्रो अब सोइलको टाइप कस्तो छ र फाउन्डेसनको टाइप कस्तो छ है। एउटा हाम्रो फर आइसोलेटेड फुटिङ भन्नुहोस् है अन स्यान्ड। यदि स्यान्डी सोइलमा आइसोलेटेड फुटिङ राख्नुभयो, जुन हाम्रो single column single footing, that means isolated है। अब दुईवटा भएपछि कम्बाइन्ड, दुईभन्दा बढी भएपछि कन्टिन्युस, त्यो सोइल हाम्रो चाहिँ फाउन्डेसन टाइपमा आउँछ। यसमा हाम्रो कति भन्दाखेरि चाहिँ 40 mm जति यदि पर्मिसिबल हुन्छ। यति सेटलमेन्ट भए पनि बालुवामा हाम्रो चाहिँ ओके भन्ने हो, तर यहाँभन्दा बढी हुनु भएन। म्याक्सिमम हो है साथीहरू, म्याक्सिमम। अनि त्यस्तै गरी हाम्रो फर आइसोलेटेड नै, आइसोलेटेड फुटिङ अन हाम्रो चाहिँ क्ले भन्नुहोस्, क्ले टाइपको सोइल छ होइन, भने त्यसमा हाम्रो चाहिँ 65 mm सम्म पर्मिसिबल हुन्छ है, त्यो पनि इक्जाममा आएको छ। त्यस्तै गरी राफ्ट फाउन्डेसन छ है, टोटलमा चाहिँ राफ्ट कति हुन्छ भन्ने कुराहरू भयो। फर हाम्रो चाहिँ राफ्ट भनेको के हो त हाम्रो चाहिँ म्याट फाउन्डेसन है, राफ्ट फाउन्डेसन। अनि त्यसमा स्यान्ड छ अरे, स्यान्डी सोइलमा चाहिँ राफ्ट फाउन्डेसन बनाउनु भएको छ भनेपछि त्यो 40देखि 65 mm, याद गर्न सजिलो छ क्या हजुरको, 40 65, 40देखि 65, 65देखि 100 त्यसै याद गर्नु होला है। त्यसपछि फर राफ्ट फाउन्डेसन अन हजुरको चाहिँ त्यसमा क्ले भन्नुभयो भने चाहिँ त्यसमा 65देखि 100 भन्नु होला है। यतिसम्म हाम्रो के त माटो दब्न मिल्ने मानेको, दब्न मिल्नेमा सेटलमेन्ट हुन मिल्ने होइन, त्योभन्दा बढी नमिल्ने भन्न खोजेको होला है। हाम्रो त्यो हुँदै नहुने, पुरै कि हार्ड रक मात्र सब ठाउँ भेटिन्छ त भेटिँदैन नि त होइन। ल, त्यस्तै गरी हाम्रो यो भयो हजुरको चाहिँ केसको लागि त टोटल पर्मिसिबल भयो। अब डिफ्रेन्सियलको कुरा गर्नुभएको थियो, त्यो कति हुन्छ त भन्ने कुराहरू हुन्छ है। यो भने यही तरिकाले आउँछ क्वेसन, स्यान्डी सोइल भन्छ आइसोलेटेड, क्ले सोइल यो वाला है। ल, त्योहरू हेर्नु होला। नम्बर 2 मा पर्मिसिबल डिफ्रेन्सियल सेटलमेन्ट, हाम्रो नम्बर 2 मा पर्मिसिबल डिफ्रेन्सियल सेटलमेन्ट होइन। अब डिफ्रेन्सियल भन्ने बित्तिकै के थियो त, कुनै एउटा स्ट्रक्चरको एक ठाउँपट्टि हजुरको चाहिँ बढी दब्ने, अर्को ठाउँतिर कम दब्ने, कहीँतिर बढी कतितिर कम, जुन भर्खरै लोडिङको कन्डिसन होइन, अनइभन लोड छ हाम्रो चाहिँ, तब चाहिँ सोइलको प्रोपर्टिजको कारणले हुनसक्छ, वाटर टेबलको कारणले हुनसक्छ होइन। हो, त्यो कारणले गर्दाखेरि हजुरको चाहिँ हाम्रो एउटा स्ट्रक्चरमा पनि कतातिर के हुन्छ त बढी चाहिँ सेटलमेन्ट हुनसक्छ, कतैतिर कम हुनसक्छ। त्यो भनेको चाहिँ मेजर हाम्रो के त प्रब्लम भन्नुभएको थियो, मेजर स्ट्रक्चरल ड्यामेजहरू ल्याउन सक्छ होइन, भने त्यसमा थोरै हुन पर्यो, बढी हुन भएन है। हो, यस्तोमा पर्मिसिबल डिफ्रेन्सियल हाम्रो राफ्ट फाउन्डेसनमा डिफ्रेन्सियल सेटलमेन्ट हुन्छ भन्ने कुराहरू चाहिँ गिभेन हुँदैन है। त्यो भनेको केसमा त हाम्रो चाहिँ आइसोलेटेडमा चाहिँ हुने हो, यो चाहिँ आइसोलेटेड। अब डिफ्रेन्सियल हुने ठाउँ थाहा हुन्छ, त्यो चाहिँ राफ्ट भइहाल्यो है। त्यसमा यदि आइसोलेटेड भएपछि डिफ्रेन्सियल सेटलमेन्ट पर्मिसिबल कतिसम्म हजुरको चाहिँ हाम्रो स्टेबल मान्ने त, स्टेबल हुने त भन्ने कुराहरू चाहिँ हेर्नुहोस् है। फर त्यसमा हाम्रो फर हजुरको isolated footing on sand भन्नुहोस् त, स्यान्डी सोइलमा त्यसमा 25 mm मात्र है, त्यो त बढी हुन भएन। यस्तो घर त हजुर यतातिर झुकेको हो नि त, यतातिर झुकेको हो नि त होइन, टिल्टिङ टाइपको पऱ्यो, नन युनिफर्म टाइपको पऱ्यो यो वाला। अनि त्यसमा हाम्रो फर आइसोलेटेड फुटिङ अन हाम्रो क्ले भन्नुहोस् ल, यसमा 40 mm है। यो ख्याल गर्ने 25, 40, 65, 100, तर कता हो कता हो याद गर्नु पऱ्यो होइन। यसो याद गर्ने कि स्यान्डमा कम नै हो होइन, हाम्रो चाहिँ क्लेमा बढी नै छन् भ्यालुहरू। त्यो भनेको हाम्रो के हो त, यो भनेको चाहिँ भर्टिकल डिफर्मेसन हो, भर्टिकल डिफर्मेसन हो। कहिलेकाहीँ हाम्रो के हुनसक्छ हजुरको चाहिँ एङ्गुलर पनि हुनसक्छ होइन। एङ्गुलर भनेको अहिले भर्खरै हाम्रो एउटा चाहिँ टिल्टिङमा पढ्नुभयो, टिल्टिङमा के थियो त बिल्डिङ, हाम्रो यस्तो बिल्डिङ होइन, ल पहिले यस्तो थियो बिल्डिङ, एक ठाउँ बढी दब्यो एक ठाउँ कम दब्यो भने त यस्तो टाइपको आउँछ कि नै हो। यो एङ्गुलर डिप हाम्रो चाहिँ सेटलमेन्ट पनि डिस्टोर्सन होइन, एङ्गुलर डिस्टोर्सन, एङ्गुलर सेटलमेन्ट कतिसम्म एक्सेप्टेबल मान्ने त भन्ने कुराहरू पनि हाम्रो आइएसले रिकमेन्ड गरेको छ है। ल त्यसमा हजुरको लेख्नुहोस् त नम्बर 3 मा लेख्नुहोस्, लास्टमा भन्दा पनि हुन्छ है। नम्बर 3 मा हजुरको चाहिँ हाम्रो permissible angular settlement, angular settlement है हो। यो भनेपछि हजुरको चाहिँ एङ्गुलर भनेपछि को त टिल्टिङ टाइपको, त्यो झुक्दै नझुक्दै भन्ने होइन, तर कतिसम्म झुकेकोलाई एक्सेप्ट गर्ने त है भन्यो भने त्यो पनि हजुरको चाहिँ के त हजुरको चाहिँ हाम्रो स्ट्रक्चर कस्तो टाइपको छ हेर्नुहोस् है, माइनर ड्यामेज हो कि मेजर उसको हाम्रो फ्रेम स्ट्रक्चरहरू हो कि भन्ने कुराहरू हुन्छ है। त्यसमा लेख्नुहोस् फर हाम्रो हाई फ्रेम स्ट्रक्चर, फ्रेम त बुझ्नुहुन्छ नि, बिम कोलम चाहिँ भएको होला है, फ्रेम स्ट्रक्चर भन्यो भने त्यसमा 1/500 भन्दा बढी हुनुहुन्न हेर्नुहोस् है, 1/500 मतलब हाम्रो चाहिँ यतिकै थियो होइन, भर्टिकल्ली होला, यसरी झुकेको भने यतातिर हजुर 1 जति जानुभएको भएन है। भर्टिकल चिज हाम्रो माथि भर्टिकल 500 छ भनेपछि 1 मिटर होरिजेन्टल त्योभन्दा उता दब्नु भएन है। यस्तो चिज भनेको यो जस्तै 500 थियो अरे, यो दब्दाखेरि चाहिँ हजुरको चाहिँ ल एक गएको कतिसम्म माने त हजुरको चाहिँ यतिसम्म हजुरको के त हजुरको चाहिँ हाम्रो स्ट्रक्चर एक्सेप्टेबल मान्यो होइन, तर त्योभन्दा बढी चाहिँ झुकेको चाहिँ हुन भएन यो स्लोपभन्दा है। अब त हाम्रो चाहिँ स्लोप त यो देखिने हो नि त होइन, सिधा देखिरहेको छ त छैन नि त होइन। यो भनेको 1:2 कति त 500, योभन्दा बढी चाहिँ झुकेको हुन भएन है। हो, अरू माइनर ड्यामेजमा चाहिँ 1000को कुराहरू हो है। जस्तै for prevent all types of minor damage है, माइनर ड्यामेज यो भनेको 1/1000 है भन्दा हजुरको चाहिँ बढी हुन भएन होला। यति कुराहरू चाहिँ हाम्रो याद गर्नै पर्छ। इक्जाममा 3 नम्बरको अहिलेसम्म सोधेको छैन, यसमा सबै सोधेको छ। माथिको चाहिँ यो 4वटा है, यो चाहिँ 4वटा र यो चाहिँ हाम्रो चाहिँ 2वटा यो सोधेको छ, यो चाहिँ सोधेको छैन। अब नर्मल तरिकाले चाहिँ अब कममा कम नै छ, बढीमा बढी नै छ है, तलको याद गर्न खासै गाह्रो छैन।